लागेन तिमीलाई? उठ।
ऐ आमा,
होस पुर्याएर ड्राइभिङ गर्नुहोस् भनेर मैले हजुरलाई कतिचोटि भने, सुन्नुहुन्न?
होस पुऱ्याएर मैले होइन छोरी, यस्ता अपाङ्गहरूले हेरेर बाटो काट्नुपर्छ।
ओए बाजे, अपाङ्ग म होइन, तपाईँ हुनुहुँदो रहेछ। आँखा भएको मान्छेले राम्ररी हेरेर गाडी चलाउन सक्नुहुन्न? चस्मा लाउनुहोस्, चस्मा।
मबाट गल्ती भयो बाबु, माफी पाऊ। बरु यो पैसा लिएर खाजा साजा खानु।
ए बाजे, खाजा खाने पैसा मसँगै छ, बरु यसो गर्नुहोस्, यो पैसा लगेर चस्मा किन्नुहोस्।
उहाँले माफी मागिसक्नुभयो, एकचोटिलाई उहाँलाई माफी देऊ न प्लिज।
आन्टीले भन्नुभयो त्यसैले छोडिदिए, नत्र यी बाजेलाई पुलिसका लगौँ भनेर सोचिरहेको थिएँ।
जाऊ छोरी।
हिँड बाबु, म तिमीलाई घर पुर्याइदिन्छु।
होइन आन्टी, म आफै जान्छु, सधैँ तपाईँले मलाई घर त पुर्याउन सक्नुहुन्न नि। Bye bye aunty.
Bye bye.
ल अब उठ। हामीले जति सोचेको थियौँ केस त्योभन्दा अलिक कम्प्लिकेटेड रहेछ।
खुट्टाको उपचार त हुन्छ नि?
Don't worry, बसौँ प्लिज। मैले ठिकै हुँदैन कहाँ भनेको हो र? केस जति कम्प्लिकेटेड हुन्छ उपचार गर्न त्यति नै मजा आउँछ। म सुनिलको खुट्टा ठिक पारेरै छोड्छु। एउटा कुरा त मैले भन्नै बिर्सेको,
के कुरा हो भन्नुहोस् न।
भोलि मेरो इङ्गेजमेन्टको पार्टी छ, तपाईँहरू पनि अवश्य आउनुहोला।
ओके।
आन्टी,
सुनिल, तिमी यहाँ के गरिरहेको?
बाबालाई पर्खिरहे नि आन्टी, सपिङको लागि।
सपिङ? बाबा आउँदै हुनुहुन्छ? त्यतिन्जेल म तिमीलाई आइसक्रिम खुवाउँछु, हिँड।
होइन आन्टी, बाबाले मलाई यहीँ बसिराख भन्नुभएको छ, फेरि देख्नु भएन भने नि।
हामी यहीँ भित्र त हुन्छौँ नि, बाबालाई भेटिहालिन्छ नि, जाउँ हिँड। सुनिल, अनि तिम्रो बाबा चाहिँ के गर्नुहुन्छ नि?
आन्टी, पहिला मेरो ड्याडी टुरिस्टहरूलाई गाइड गर्नुहुन्थ्यो रे, अनि अहिले मलाई गाइड गर्नुहुन्छ।
सुनिल, अनि तिम्रो मम्मी नि?
मामु हुनुहुन्न, म सानै हुँदा मेरो मामुले छाडेर जानुभयो रे।
यस्तो प्यारो बच्चालाई छाडेर जान सक्ने कस्ती होली?
आन्टी, हजुर पनि सपिङको लागि आउनुभएको हो?
हो, भोलि मेरो इङ्गेजमेन्ट पार्टी छ, तिमी आऊ है सुनिल।
हस्,
हेलो, हजुरहरू छान्दै गर्नुहोस् न, म आइहाल्छु। सुनिल, भोलि मेरो इङ्गेजमेन्ट पार्टीमा चाहिँ पक्का आउनुपर्छ नि है।
आइहाल्छु नि।
अहिले म जान्छु ल।
सुनिल, कहाँ गइरह तिमी? खोज्दा खोज्दा ल हिँड जाउँ। बाबु सुनिल, भनेपछि त डाक्टर अङ्कलको पार्टीमा नजाने नै भएछ नि त?
बाबा प्लिज मेरो समस्या बुझ्नुहोस् न। म आन्टीको पार्टीमा गइनँ भने आन्टी रिसाउनुहुन्छ क्या।
दुईचोटि के भेट भएको थियो होइन? तेरो आन्टीले तँलाई मोहनीलाई कि के हो?
खोइ मोहनी हो कि के हो? जब म त्यो आन्टीलाई भेट्छु मम्मीको याद आउँछ बाबा।
पार्टी जाने ढिलो भएन? जाउँ। ट्याक्सी।
यो काठमाडौँमा ट्याक्सी पाउन कति गाह्रो है बाबा।
यस्तै हो, यो टाइममा त झन् पाउनै गाह्रो हुन्छ। ट्याक्सी। बेलुकी ढिलो गर्ने होइन नि?
बाबा पनि ढिलो गर्ने होइन नि।
ल ल, राम्रोसँग जाऊ है। Okay, bye.
हस्, bye Bye.
Taxi. Hi, congratulations.
Thank you Sagar. How are you?
I'm good.
म तिमीलाई मेरो होनेवाला श्रीमतीसँग भेट गराउँछु। चाँद, चाँद, ऊ मेरो साथी सागर
नमस्ते।
अनि ऊ चाँद, यानि कि मेरो होनेवाला श्रीमती। मैले पनि पहिलोचोटि चाँदनीलाई देख्दा यसै गरी हेरेको हेरेकै भएको थिएँ। एनिवे सागर, कस्तो लाग्यो मेरो choice?
Excellent.
Excuse me.
खमन सागर, जबदेखि ऊ मेरो जिन्दगीमा आइन्, जिन्दगी नै खुसी नै खुसीले भरिएको छ। यो दुनियाँको सबभन्दा सुखी व्यक्ति म नै हो जस्तो लाग्छ।
तपाईँको खुसीको अनुमान म लगाउन सक्छु।
Excuse me.
ए, त यहाँ के गर्दैछस्?
यसरी भेट होला भनेर मैले सोचेको पनि थिइनँ। तपाईँ नआत्तिनुहोस्, मैले मेरो बाचा बिर्सेको छैन।
मलाई त्यसको के मतलब छैन। त यहाँबाट गईहाल। सुनेनस् मैले के भने?
हुन्छ,